प्रतिनिधि सभा बैठकमा रविको सम्बोधन, हामीले सिंहदरबार बदल्न सुरु गरिसक्यौं। हामीलाई सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न दिइएको हो।
यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला। हामीबाट अहंकार नबढोस्, हामीमा कुनै अहंकार नछाओस्।
डिपी अर्याललाई सभामुख बनाउने सभापति रवि लामिछानेको अडान। कविन्द्र बुर्लाकोटी बन्दैछन् रासोपाका प्रमुख सचेतक। आफूले खोजेको परराष्ट्र मन्त्रालय नपाउँदा उद्योग मन्त्रालय अस्वीकार गरेका अमरेश कुमार सिंह समेत प्रमुख सचेतक बन्ने लाइनमा। मन्त्रालय बाँडफाँडको क्रममा सञ्चार मन्त्री बन्न नपाएका जगदीश खरेल समेत प्रमुख सचेतक बन्ने लाइनमा। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा मन्त्रीमण्डल गठन भइसकेपछि पहिलो पटक आज बिहिबार संसद बैठक बसेको हो। उक्त बैठकमा रवि लामिछानेले पनि सम्बोधन गरेका छन्। रासोपा सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई जनताले सिंहदरबार चलाउन मात्रै नभई बदल्ने जिम्मेवारी दिएको बताएका छन्। साथै उनले आफूहरूले बदल्न सुरु गरिसकेको पनि बताए। हामीलाई सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न दिइएको हो। हामीले बदल्न सुरु गरिसकेका छौँ, रवि लामिछानेले भने। साथै उनले जनतालाई आभार मात्रै प्रकट नगर्ने भन्दै मतादेशको गुण जिम्मेवारी पूरा गरेर गर्ने बताए। म जनतालाई आभार मात्रै प्रकट गर्दिन, यो रोस्ट्रमबाट प्रतिज्ञा गर्छु, यो मतादेशको गुण हामी जिम्मेवारी पूरा गरेर तिर्छौँ, रवि लामिछानेले भने। यस्तै रवि लामिछानेले आफ्ना सबै मन्त्रीहरूलाई जनताको समस्या बुझेर तिनीहरूको समाधानको लागि जिम्मेवारपूर्ण ढङ्गबाट अगाडि बढ्न सुझाव दिए। उनले खगेन्द्र सुनारलाई साँची राख्दै दलितहरूसँग समेत माफी मागेका छन्।
प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला। शासनमा तपाईहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला। यदि हामीले बाटो बिरायौँ भने सच्याइदिनु होला। यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला। हामीबाट अहंकार नबढोस्, हामीमा कुनै अहंकार नछाओस्, हाम्रा निर्णयहरू एकतर्फ नहुन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्र होइनन्, एकअर्काका पूरक पनि हुन्। एकले काम गर्छ, अर्कोले निगरानी गर्छ, एकले योजना बनाउँछ, अर्कोले परख गर्छ। हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ।
यस्तै पूर्व शिक्षा मन्त्री महावीर पुनले नातावाद र कृपावादमा नफस्न रासोपालाई आग्रह समेत गरे भने गृहमन्त्री सुदन गुरुङले दुईवटा अध्यादेशहरूलाई संशोधनको प्रस्ताव पेश गरे। गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभामा मतदाता नियमावली संशोधन अध्यादेश प्रस्ताव पेश गरेका छन्। उनले बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा मतदाता नियमावलीको ऐन 2073 को दफा 4 को उपदफा 2 मा संशोधन गर्न प्रस्ताव पेश गरेका हुन्। त्यस्तै उनले नेपाल विशेष सेवा ऐन संशोधनका लागि अध्यादेश पेश गरेका छन्। यस्तै एमाले भने राष्ट्रिय सभाबाट पनि ओली र लेखकको रिहाईको माग गर्न छोडेन। नेकपा एमाले राष्ट्रिय सभा बैठकमा पनि अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गर्न माग गरेको छ। एमाले सांसद प्रेमकुमार दंगालले नवगठित सरकारको पहिलो निर्णय नै प्रतिशोधपूर्ण रहेको आरोप लगाए। सांसद दंगालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई मध्यरातमा आतंककारीलाई जस्तो गरी गिरफ्तार गरिएको भन्दै सरकारको नियतमाथि नै प्रश्न उठाए।
कुन उद्देश्य प्राप्तिका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढङ्गबाट जलाइयो? कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइयो? कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए? कुन उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूलाई गिरफ्तार गरियो? कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वहरूलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ? कुन उद्देश्य पूर्तिका लागि देशव्यापी रूपमा दमन चक्र र राज्य आतंक मचाइँदैछ?
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेता रमेश लेखकको बिना शर्त तत्काल रिहाई गर्न पूर्वाग्रही गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अविलम्ब खारेज गर्ने, मन्त्री परिषदको चैत 13 गतेको निर्णय फिर्ता लिन सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको नेतृत्वमा स्वतन्त्र र निष्पक्ष उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्ने र गलत प्रतिवेदन ल्याउने आयोगका अध्यक्ष र सदस्यहरूमाथि छानबिन र कारबाही गर्न माग गरे। दुईपटक मृगौला प्रत्यारोपण गरेका र बुढेसकालको शरीर भएका व्यक्तिलाई बुबाको काजक्रिया सकिन नपाउँदै अपमानजनक ढङ्गले गिरफ्तार गरिनु निर्दयी र अपराधिक मनोवृत्ति हो, उनले भने। दर्शकवृन्द, यस्तै गृहमन्त्रीको रूपमा डिपी अर्यालको नाम सिफारिस नभएपछि उनी सभामुख बन्ने सम्भावना देखिएको छ। पार्टी उपसभापति डिपी अर्याललाई सभामुख बनाउने रवि लामिछानेको समेत अडान रहेको छ। यस्तै कविन्द्र बुर्लाकोटीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक बनाउने र अमरेश कुमार सिंह अथवा डिपी अर्याललाई नै सचेतक बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी रहेको बुझिएको छ। यस्तै उपसचेतक पदमा महिलाहरूलाई प्राथमिक दिने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी रहेको छ भने निशा डागी र तोशीमा कार्की उपसचेतक बन्ने लाइनमा देखिएका छन्।